फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अञ्चल, वीरहरूका रगत भए स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपालका खुल्ला सिमानाहरू अवसरका ढोका मात्र होइनन्, चुनौतीहरूको प्रवेशद्वार पनि हुन्। यही यथार्थलाई मध्यनजर गर्दै सुरक्षित सीमा सुरक्षित जीवन सचेतनामूलक कार्यक्रम पूर्वी नेपालको 3 जिल्ला मोरङ, झापा र सुनसरीमा सफलतापूर्वक सञ्चालन गरियो। यस कार्यक्रमको मुख्य उद्देश्य सीमा क्षेत्रसँग सम्बन्धित जोखिमहरूबारे नागरिकलाई सचेत गराउनु, सामाजिक सुरक्षा सुदृढ बनाउनु र मानव बेचबिखन तथा लागु औषध जस्ता गम्भीर समस्याहरूको न्यूनीकरण गर्नु रहेको थियो। कार्यक्रम मोरङ जिल्लाको विराटनगरबाट सुरु भयो, जहाँ पहिलो चरणमा 92 जना सहभागिताहरूको उल्लेखनीय उपस्थिति रह्यो।
अब बिस्तारै माथि लाने, माथि लाने, माथि लाने, सबैले फर्काउने, नफर्काउने, माथि लाने, अझै माथि, नफर्काउने, अझै कान्छो, अझै।
पहिले यो दोधारमा चाइनाको छुट्टा छुट्टा छुट्टै गाविस थिए, अहिले चाहिँ एउटै गाउँपालिका भएको छ, त्यहाँ पनि बन्ने क्रममा छ। अब तल यो सामर्थ्य पुग्दैन होला त्यहाँबाट। यो एकीकृत चेकपोस्टहरू बनाइएको रहेछ। चाइनापट्टि के छ त भन्दाखेरि चाइनापट्टि चाहिँ छैन अहिले, कम हुन्छ, त्यस हिसाबले बनाउन बाँकी छ। र यो खास गरी चाइनाको नाकाहरूमा पनि यस्तो खालको बनाउनु पर्छ भनेर पूर्वाधारहरू बनाउने, बाटो, बिजुली, सञ्चारका साधनहरू बनाउने काम चाहिँ भइरहेको छ। भविष्यमा त्यसलाई पनि
त्यसपछि सलकपुरमा कार्यक्रम विस्तार गरियो, जहाँ 81 जना सहभागीहरूले सक्रिय सहभागिता जनाए। यसैगरी झापाको गौराद र दमकमा क्रमशः 82 र 80 जनाको सहभागिता रह्यो भने सुनसरीको इटहरी र धरानमा कार्यक्रम सम्पन्न हुँदा क्रमशः 85 र 88 जना सहभागीहरू सहभागी भए। यसरी समग्रमा 996 जना नागरिकहरू यस अभियान मार्फत प्रत्यक्ष लाभान्वित भए।
के के हुन सक्छन् भन्ने कुराहरू हामी छलफल गर्छौँ। र अब त्यसमा चाहिँ अब हामीले भन्नाले हामीले भनेको को आजको सहभागी विद्यार्थीहरूले साथीहरूलाई भन्छौँ। त्यस हिसाबले चाहिँ आज हामीले छलफल जे विषयमा गर्छौँ त्यो विषय चाहिँ अरू साथीहरूसम्म पनि पुग्छ, अभिभावकसम्म पनि पुग्छ। अनि भोलि पर्सि कुनै बेला हामी समाजमा समुदायमा बसेर छलफल गर्छौँ, यहाँ वाद विवाद गर्छौँ क्लासमा, होइन, स्कुलमा कम्पिटिसन गर्छौँ।
सन्दर्भमा एकदमै सान्दर्भिक कार्यक्रम लिएर उहाँहरू उपस्थित हुनुभएको छ। कोशी प्रदेश सरकारले हामी जस्ता युवा युवतीलाई यस विषयमा प्रश्न पार्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम लिएर विभिन्न स्थानीय तह, विद्यालय, सार्वजनिक क्षेत्रहरूमा सीमासँग सम्बन्धित विषयमा अहिलेको युवा वर्गलाई, जेनजी वर्गलाई कोशी प्रदेशले यो कार्यक्रम नेपाली समाजमा पठाएकोमा म कोशी प्रदेश सरकारलाई समेत धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम खास गरी देशको सुरक्षा, सार्वभौमसत्ता, अखण्डतासँग जोडिएको मुख्य विषय भएका कारण यो अवसर चाहिँ हामीले यस ब्राइट फ्युचर माध्यमिक विद्यालयको सभा हलमा बुझ्ने मौका पायौँ। विगत 21 वर्षदेखि यस्तै विषयवस्तुमा अध्यापन गराइरहनु भएको आदरणीय सरले यस विषयमा अझ स्पष्ट पारिदिनु हुनेछ र हाम्रो सार्वभौमिकता के हो, वास्तविकता के हो, हाम्रो भूगोल, हाम्रो अखण्डता के हो भन्ने विषयमा अझ स्पष्ट पारिदिनु हुनेछ। त्यसैले यो कार्यक्रम लिएर यहाँ उपस्थित भइदिनु भएकोमा, ब्राइट फ्युचर माध्यमिक विद्यालयलाई पनि यो अवसर दिनुभएकोमा यहाँ उपस्थित सर म्यामहरूलाई विशेष गरी आदरणीय उहाँहरूलाई स्वागत भन्न चाहन्छु। धन्यवाद। उहाँहरूलाई स्वागतका लागि एकचोटि ताली बजाइदिन म समेत अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कोशी प्रदेशका होइन सीमावर्ती सहरहरू कुन कुन छन् थाहा छ तपाईँहरूलाई? सीमासँग जोडिएका विराटचोक जोडिएको छ? छैन। विराटनगर जोडिएको छ? छ। त्यस्ता सीमा जोडिएका
हेल्थ, त्यसपछि दोस्रोमा एजुकेसन, ज्ञान हुनुपर्ने यस्तो भनेर। म यो चाहिँ मिठाई खाँदैछु, यस्तो हुन्छ मिठाईले, खाना खाँदैछु, खानाले यस्तो गर्छ, सबै कुरा एजुकेसन भयो भने त हुन्छ, नभए हुन्छ? एजुकेसनमा शिक्षा भने ज्ञान पनि हो नि त, ज्ञान चाहियो। त्यसपछि आर भनेको रिच, ज्ञानमा धनी, पैसामा धनी, सबै कुरामा धनी, आफन्तमा धनी, साथीभाइमा धनी भयो भने स्मार्ट भएको भइएन त। अनि अन्तिममा के त? आउट नलेज, बाहिरी ज्ञान पनि चाहियो। तिमीहरूको सर्टिफिकेटमा चाहिँ 4 GPA छ, तर अरू व्यवहारमा चाहिँ संस्कारमा छैन। हाम्रो सीमा कहाँ हो भन्ने थाहा छैन। अनि त्यसपछि के हुन्छ त? आउट नलेज भएन भने केही काम लाग्यो त? लागेन। त्यही भएर हामीले चाहिँ तिमीलाई HER होइन कि ओ बारेमा हामी आज जानकारी दिनको लागि हामी आएको छौँ, आउट नलेजको लागि। र मेरो चाहिँ के छ भन्दाखेरि सुरक्षित सीमा सुरक्षित जीवन। अब सुरक्षित सीमाको बारेमा किन पढ्न आएको त, आज हामी किन जानकारी लिन आयौँ त भन्दाखेरि हाम्रो चाहिँ कुनै सीमाले चाहिँ के गर्छ त भन्दाखेरि यो कुरो चाहिँ सुरक्षित सीमा सुरक्षित जीवन। सीमा भनेको चाहिँ पहिले के हो त? सीमा भनेको दुई देश बिचको चाहिँ के त छुट्याउने ठाउँ हो। यो चाहिँ के त सांस्कृतिक, सामाजिक, राजनीतिक रूपमा चाहिँ बेग्लै छुट्याउने रेखा नै के हो त? सीमा हो। सीमाले चाहिँ देशको पहिचान दिन्छ, देशको सांस्कृतिक सम्बन्ध बारेमा जानकारी दिन्छ। एउटा के त सार्वभौम राष्ट्र भनेर चिनाउनको लागि पनि सीमाले काम गर्छ। अब यो चाहिँ
कार्यक्रमको पहिलो दिन बिहान 8 बजे चिया नास्तासँगै सहभागीहरूको स्वागत गरियो। त्यसपछि औपचारिक उद्घाटन सत्र सम्पन्न भयो, जसले कार्यक्रमको उद्देश्य, महत्व र अपेक्षाबारे स्पष्ट दिशा प्रदान गर्यो। उद्घाटन पछिको पहिलो प्रशिक्षण सत्रमा प्रशिक्षक यज्ञ शर्माले सुरक्षित सीमा सुरक्षित जीवनको अवधारणा, यसको आवश्यकता र यसको सामाजिक आयामहरूबारे विस्तृत रूपमा प्रकाश पार्नुभयो।
थियो, तर नेपालले त्यहाँसम्म प्रशासनिक काम गर्न नसक्दाखेरि बिस्तारै इन्डियाले मिच्दै मिच्दै सेना राखिराख्यो नेपालको अनुमति लिएर। तर पछि के भन्न थाल्यो भने यो कालापानी क्षेत्रमा चाहिँ उसले अनुमति लिएर सेना राखेको त यो हाम्रै भूभाग हो नि भन्न थाल्यो पछिबाट। किन भन्छ भने उसको तर्क यस्तो छ, यो अब हामीले बुझ्नै पर्यो। सुगौली सन्धिमा चाहिँ के भनेको छ भने महाकाली नदी पूर्वको भाग चाहिँ नेपालको, अनि महाकालीको मुहान कहाँ छ त भन्दाखेरि यो एरोले हेरौँ यहाँ छ। यसो हुँदै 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 यहाँसम्म आएर यो सीमासँग जोडिन्छ। अब इन्डियाले चाहिँ यो ठाउँमा आफ्नो सेना राखेको छ अनि उसले के भन्छ, त्यहाँ एउटा छुट्टै एउटा नदी बनाएर यो पो त महाकाली नदी भन्छ। त्यहाँदेखि यता त होइन, त्यहाँदेखि यता मात्रै नेपाल हो नि, त्यहाँदेखि उताको भाग त इन्डिया हो नि भनेर चाहिँ अनि हामीले जुन बाटो बनाइरहेको छौँ त्यो त इन्डियाकै क्षेत्रमा बनाएको छौँ नि त भन्ने हिसाबले उसले चाहिँ विवाद गरिरहेको छ। र नेपालले पनि यो ठाउँसम्म पुग्नको लागि यहाँबाट अर्को बाटो बनाउने काम थालिरहेको छ। त्यसो हुँदाखेरि त्यो बिचमा त्यो पोइन्टमा पनि नेपालले बाटो बनाएर अब त्यसलाई आफ्नो हिसाबले कभर गर्न खोजिरहेको छ। यहाँ, यहाँ र यहाँ नेपालले पनि सेना राखेको छ अहिले।
उहाँले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले भोगिरहेका चुनौतीहरू, जोखिमहरू र त्यसको समाधानका उपायबारे स्पष्ट जानकारी गराउनुभयो। त्यसपछिको सत्रमा रुद्र पोखरेलले खुल्ला सिमाना र लागु औषधको कारोबार, यसको प्रयोग तथा यसबाट उत्पन्न हुने सामाजिक समस्याहरूका विषयमा गहन प्रशिक्षण दिनुभयो। उहाँले लागु औषधको दुरुपयोगले समाजमा पार्ने नकारात्मक प्रभावहरू, युवा पुस्तामा देखिएको जोखिम तथा रोकथामका उपायबारे उदाहरणसहित स्पष्ट पार्नुभयो। दिउँसोको सत्रमा पुनः यज्ञ शर्माले मानव बेचबिखनको अवस्था, यसका कारण, प्रभाव तथा नियन्त्रणका लागि भइरहेका प्रयासबारे सहभागीहरूलाई जानकारी दिनुभयो। उहाँले विशेष गरी महिला तथा बालबालिकाहरू कसरी यस अपराधको शिकार बन्न सक्छन् भन्ने विषयमा चेतना फैलाउनुभयो।
विभिन्न किसिमका अपराध र समस्याहरू पनि बढ्दै गइरहेको छ। लागुऔषध प्रयोगकर्ताहरूको संख्यामा भएको वृद्धि, ओसार पसार तथा बिक्री वितरणले विश्वमा नै विकराल परिस्थितिको सिर्जना गरेको छ।
नेपालमा पनि हरेक वर्ष लागु औषधको ओसार पसार तथा बिक्री वितरण र प्रयोगकर्ताहरूको संख्या पनि बढ्दै गइरहेको छ। लागु औषधको स्वदेशमा नै उत्पादन, भारतसँगको खुल्ला सिमाना र हवाई माध्यमबाट बढी मात्रामा लागु औषधको कारोबार तथा ओसार पसार हुने गरेको तथ्याङ्क नेपाल प्रहरीले लागु औषध
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा लागुऔषध सम्बन्धी कुल 3013 मुद्दा दर्ता भई 4626 जना पक्राउ, आर्थिक वर्ष 2078-79 मा कुल 3856 मुद्दा दर्ता भई 5789 जना पक्राउ परेका छन् भने आर्थिक वर्ष 2079-80 को पुस महिनासम्ममा कुल
र 7वटै प्रदेशहरूमा समेत लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालयको स्थापना गरी लागु औषध नियन्त्रणमा प्रभावकारी कार्य गर्दै आइरहेको छ।
आफ्नो सन्ततिलाई, आफ्नो बालबच्चालाई यस लागु औषधबाट बचाउन जरुरी छ, आफू पनि बच्न जरुरी छ। अभिभावकहरूले आफ्ना सन्ततिको रेखदेख गर्न जरुरी छ, निगरानी गर्न जरुरी छ। उनीहरूको साथी सङ्गति के कस्ता छन् त्यो कुरो निगरानी गर्न जरुरी छ। उनीहरू टाइममा स्कुल जान्छ कि जाँदैन, टाइममा आउँछ कि आउँदैन, उनीहरूको पढाइको स्तर बढेको छ कि अथवा घटेको छ कि भन्ने कुराहरू पनि स्कुलबाट चाहिँ अथवा कलेजबाट जानकारी लिन जरुरी छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने एकपटक लागु औषधको दुर्व्यसनमा कोही बालबच्चाहरू फसिसक्यो भने त्यसबाट चाहिँ बाहिर ल्याउनु धेरै कठिन हुन्छ, त्यसले धेरै दुष्परिणामहरू निम्ताउने हुन्छ। यो सधैँको लागि, जीवनभरको लागि एउटा चाहिँ पीडा दिने चाहिँ एउटा चाहिँ यो चाहिँ रोग हो। त्यसले गर्दा यसको चाहिँ समयमै आफ्नो सन्ततिको रेखदेख, नियन्त्रण र निगरानी गर्न म अनुरोध गर्न चाहन्छु सम्पूर्ण अभिभावकवर्गहरूमा, आम समुदायहरूमा।
नेपालमा लागुऔषध ओसार पसार तथा बिक्री वितरणको साथै प्रयोगकर्ताहरूको संख्यामा समेत वृद्धि भइरहेको छ। विशेष गरी लागुऔषध प्रयोगकर्ताहरूमा किशोर अवस्थाका युवा युवतीहरू अन्य उमेर समूहका व्यक्तिहरूभन्दा बढी रहेका छन्।
गृह मन्त्रालयको लागुऔषध प्रयोगकर्ता सर्वेक्षण 2076 अनुसार 15 वर्षदेखि 29 वर्ष उमेरसम्मका लागुऔषध प्रयोगकर्ताहरूको सङ्ख्या अधिकतम रहेको छ।
यसरी लागु औषध होइन, परिवार र समाजलाई नै नकारात्मक असर पर्दछ।
विशेष गरी लागु औषध प्रयोग गरिसकेपछि चाहिँ उहाँहरूमा विभिन्न किसिमका समस्याहरू देखिन्छ। जस्तै शारीरिक समस्या त भइहाल्यो, विभिन्न किसिमका समस्या जस्तै मुटुको समस्याहरू, कलेजोको लिभर सिरोसिसका समस्याहरू होइन, हेपाटाइटिसको समस्या, एचआइभीको समस्याहरू प्रयोग गर्दै लैसकेपछि यी यस्ता खालका शारीरिक समस्याहरू देखिने नै भयो। तर त्यो सँगसँगै मनोवैज्ञानिक समस्याहरू पनि, मानसिक समस्याहरू पनि धेरै चाहिँ योसँग जोडिएर आएको देखिन्छ। र अहिले चाहिँ विशेष गरी मानसिक समस्या चाहिँ धेरै देखिन्छ लागु औषध प्रयोग। एकदमै आफूलाई एक्लो महसुस गर्ने र सँगसँगै साइकोसिस भन्ने एउटा डरलाग्दो समस्या जसमा अनौठो विचारहरू आउने, अनौठा कुराहरू देखिरहेका छौँ।
लागु औषध प्रयोगकर्ताहरूकै कारण हत्या, लुटपाट, चोरी, डकैती जस्ता अपराधका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। लागु औषधको नसाको जोहो गर्न उनीहरू जस्तो सुकै अपराध गर्न पनि पछि।
जरुरी छ। यो कार्यक्रम सचेतनामूलक कार्यक्रम हो। शीर्षक हेर्नुहोस् त, हामी कतिपय कुरामा अनभिज्ञताको कारणले गर्दा अथवा अन्यलको कारणले गर्दा, हेलचेक्राइको कारणले गर्दा ए यो यस्तै त हो, भइहाल्छ होला नि, यो हुन्छ होला नि भन्ने ढङ्गले कुरा अलिकति बेवास्ता अथवा बेमतलब गर्दै जाँदा हामीले जे बुझ्नुपर्ने हो र जसरी सुरक्षित हुनुपर्ने हो त्यसो गर्न नसकिरहेको अवस्था हुन्छ। तसर्थ सरले चाहिँ यो सुरक्षित सीमा भन्ने विषयवस्तुमा तपाईँहरूलाई अभिमुख गराउन सीमाबाट विषय प्रवेश गराउनु भएको छ।
त्यसपछि रुद्र पोखरेलले सीमा सुरक्षा व्यवस्थाबारे व्यावहारिक जानकारी दिनुभयो, जसले सहभागीहरूलाई खुल्ला निकायहरूको भूमिका र नागरिकको जिम्मेवारीबारे स्पष्ट बनायो। दोस्रो दिनको कार्यक्रम पनि बिहानको चिया नास्ताबाट सुरु भयो। पहिलो सत्रमा एलिजा आचार्यले नेपालमा लागु औषध र हात हतियार ओसार पसार सम्बन्धी कानुनी व्यवस्थाबारे विस्तृत जानकारी दिनुभयो। उहाँले प्रचलित कानुन, दण्ड, सजाय तथा कानुनी प्रक्रियाहरूलाई सरल भाषामा प्रस्तुत गर्दै सहभागीहरूलाई कानुनी सचेतना अभिवृद्धि गराउनुभयो।
लगभग नेपाली 4000 3000 पर्छ। अब यो म्यामले कसरी थाहा पाउनुभएछ भन्दा हामीले सबै हिस्ट्री लिनुपर्छ, त्यही भएर है सोध्नुपर्छ पेसेन्टसँग बसेर कति, अनि पैसा कहाँबाट ल्याउनुहुन्छ भनेको हामीलाई धेरै भन्नुहुन्छ है, दिनभरि त्यो जोगबनीमा बसेर कपडा बेच्छु अनि त्यो पैसा बेलुका चाहिँ 10,000 रुपियाँसम्म पुऱ्यायो भने पनि साथीले आफूले किनेर ल्याएको आधाको आधाको आधा चाहिँ दिन्छ म्याम भन्छ, यति चाहिँ दिन्छ भनेर भन्छ है। हो यसै खालको यसरी त्यो पैसा हेर्नुहोस् त, फिनान्सियल प्रब्लम, सोसियल प्रब्लम, उनीहरूको लाइफमा एउटा करियर छैन, पर्पोज छैन, भिजन छैन होइन। यो एज चाहिँ तपाईँहरू कस्तो एज हो जहाँ चाहिँ तपाईँले अब लाइफमा भाइको बेला मिठो निन्द्रा लाग्दैछ कि बरु गीत गाउँदैछौँ है, ननिदाउनुहोस्, कराउँदैछु। छ किन किशोर किशोरीलाई फोकस गरिएको होला त? छ कि किन? किनभने हामी किशोर किशोरी भनेको बाल्यकालदेखि भर्खरै माथि उठेको उमेर हो है। हामीलाई हाम्रो शरीरमा, हाम्रो मानसिक स्वास्थ्यमा, अघि सरले पनि कति कुराहरू भनिसक्नु भएको छ, हाम्रो मस्तिष्कमा केही यस्ता स्नायु तत्त्वहरू छ जुन तत्त्वहरू वृद्धि हुने, ती तत्त्वहरू निर्माण हुने, ती तत्त्वहरू सन्तुलित हुने उमेर हो। अनि यो भन्दै गर्दा तपाईँले जुन हर्मोनका कुरा गर्नुहुन्छ नि है, सो हाम्रो जुन सेक्सुअल क्यारेक्टरिस्टिक्सका कुराहरू आउँदै गर्दा हामीमा जति पनि हर्मोनलका इम्ब्यालेन्स अथवा अलिकति डिस्टर्बेन्स हुने पनि यही समय हो। अनि त्यो हर्मोनको इम्ब्यालेन्स, त्यो डिस्टर्बेन्स र अर्को कुरा चाहिँ नि हामीमा भएको यो ब्रेनमा भएका ती स्नायु तत्त्वहरूमा चाहिँ केही तलमाथि हुने अथवा केही कुरा विकास हुने, केही कुरा चाहिँ सन्तुलित भएर आउने समय भएको हुनाले तपाईँ र म अलिकति के हुन्छौँ यो एजमा अलिकति बढी क्युरियस हुन्छौँ, केही नयाँ कुरा छ भने यसो चाख्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन, कसैले कहीँ जाउँ भनेपछि गइहाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। हामीले परिणामलाई अथवा त्यसको कन्सिक्वेन्सेसलाई भन्दा पनि अहिलेको एक्सनलाई बढी फोकस गर्ने एज हो। सुरुवातमा गइदिउँ न, गरिदिइहालौँ न भन्ने खालको जस्तो उमेर हो है।
त्यस्तै गरी दोधारा चाँदनीमा पनि बन्ने क्रममा छ, बन्नेवाला यस्तै खालको भत्ता। अनि यो दोधारा चाँदनी भन्ने कहाँ पर्छ? कहाँ पर्छ? कहाँ दुईटा त पर्यो।
र सामाजिक उत्तरदायित्वका विषयमा जानकारी फैलाउनेछु। म कुनै पनि किसिमका भ्रामक सूचना, प्रलोभन र जोखिमपूर्ण प्रस्तावबाट प्रभावित नहुने र अरूलाई पनि सचेत गराउनेछु। म राष्ट्रको पूर्ण सम्मान गर्दै जिम्मेवार, अनुशासित र सचेत नागरिकको रूपमा आफ्नो दायित्व इमान्दारीपूर्वक निर्वाह गर्नेछु।
ल धन्यवाद। अब सबै साथीलाई यसलाई त्यस्तै गरी दोधारा चाँदनीमा पनि बन्ने क्रममा छ, बन्नेवाला यस्तै खालको भत्ता। अनि यो दोधारा चाँदनी भन्ने कहाँ पर्छ? कहाँ पर्छ? कहाँ दुईटा त पर्यो। पहिले यो दोधारा र चाँदनीको दुईटा छुट्टा छुट्टै गाविसहरू थिए, अहिले चाहिँ एउटै गाउँपालिका भएको छ, त्यहाँ पनि बन्ने क्रममा छ। अब तल यो तामाङले बुझ्दैन होला, त्यहाँबाट यो एकीकृत चेकपोस्टहरू बनाइएको रहेछ। चाइनापट्टि के छ त भन्दाखेरि चाइनापट्टि चाहिँ खैरहरू छ, कम हुन्छ, त्यस हिसाबले बनाउन बाँकी छ। र यो खास गरी चाइनाको नाकाहरूमा पनि यस्तो खालको पर्छ भनेर पूर्वाधारहरू बनाउने, बाटो, बिजुली, सञ्चारका साधनहरू बनाउने काम चाहिँ भइरहेको छ। भविष्यमा त्यता पनि अब चाहिँ प्रश्न गर्ने पालो।
अघि
के के हुन सक्छन् भन्ने कुराहरू हामी छलफल गर्छौँ। र अब त्यसमा चाहिँ अब हामीले भन्नाले हामीले भनेको को आजको सहभागी विद्यार्थीहरूले साथीहरूलाई भन्न, त्यस हिसाबले चाहिँ आज हामीले छलफल जे विषयमा गर्छौँ त्यो विषय चाहिँ अरू साथीहरूसम्म पनि पुग्छ, अभिभावकसम्म पनि पुग्छ। अनि भोलि पर्सि कुनै बेला हामी समाजमा समुदायमा बसेर छलफल गर्छौँ, यहाँ वाद विवाद गर्छौँ, क्लास होइन स्कुलमा कम्पिटिसन गर्छौँ, त्यस्तो बेला।
वास्तवमा यहाँ अलिकति सम्झिँदै प्रमाण भन्छ। विराटनगरबाट हाम्रो क्याम्पसमा आउनुभएको छ।
झन् त्यसमध्येको माइती नेवार भन्ने समुदायको 2025 भरिमा 108जना मान्छेहरू मरेको र उनीहरूको परिवारमा टार्गेट त्यो कारणले गर्दा उनीहरूलाई विभिन्न बहाना त्यस्तै हुन्छ युवाहरूमा विशेष। अनि यस हिसाबले समाजमा यो खालको समस्या चाहिँ सबैजना व्यक्तिगत समस्या मात्र होइन रहेछ, समाज बिगार्दो रहेछ, एउटा पुस्तालाई नै समाप्त गर्दो रहेछ। त्यस हिसाबले यो खालको अवेरनेस।
र सामाजिक उत्तरदायित्वका विषयमा जानकारी फैलाउनेछु। म कुनै पनि किसिमका भ्रामक सूचना, प्रलोभन र जोखिमपूर्ण प्रस्तावबाट प्रभावित नहुने र अरूलाई पनि सचेत गराउनेछु। म राष्ट्रको पूर्ण सम्मान गर्दै जिम्मेवार, अनुशासित र सचेत नागरिकको रूपमा आफ्नो दायित्व इमान्दारीपूर्वक निर्वाह गर्नेछु। आँखा चिम्लिने, अब माथितिर आँखा चिम्लिने चिम्लिने माथितिर लाने, हात माथि लाने, लाने, अझै माथि माथि एकदम तन्किने, कान छुने गरी तन्काइराख्ने, तन्काइराख्ने, अझै माथि, फेरि अझै अझै अझै, आँखा खै चिम्लिने, तन्काइराख्ने, तन्काइराख्ने, तन्काइ अझै तन्काइराख्ने, अझै तन्काइराख्ने, अझै तन्काइराख्ने, बिस्तारै फेरि अब हात तल राख्ने। यो रामदेव संसारमा दुईटा योगीहरू चर्चित छन्, एउटा रामदेव, अर्को रविशङ्कर। रविशङ्कर संसारमा जहाँ गए पनि राष्ट्रपति प्रधानमन्त्रीलाई उसले गराइहाल्छ। तिमीहरू पनि राष्ट्रपति प्रधानमन्त्रीभन्दा कम छैनौ। अब उसलाई गर्ने भस्त्रिका, तिमीहरूले योग गरेर जानेकै छैन भन्ने विद्यार्थीलाई किन पार्ने? विश्व आदर्श नाम अनि योग पनि थाहा छैन भन्ने नहोस्, हो कि होइन? तिमीहरूलाई थाहा छ, तर पनि अब दुईटा मात्रै महत्त्वपूर्ण योग भस्त्रिका र ताडासन भएपछि काफी धेरै, एक अर्बको त सिकिसक्यो। अब अर्को चाहिँ के गर्ने भने मैले देखाउँछु पहिले। यो चाहिँ क्लास लिँदाखेरि सधैँ गराउँछु विद्यार्थीलाई, जुन जुन क्लासमा जान्छु पहिले गराएर मात्रै पढाउँछु, किनभने बेस हुन्छ। अब यसो गरिसकेपछि यसको चाहिँ के त विभिन्न शब्द प्रयोग गर्छन् अरूले, तर यसको मौलिक शब्द चाहिँ सोहम। सो भनेको सास तान्ने, हम भनेको फालिदिने। अब सो भन्दाखेरि एकदम फुर्तिलो भएर यसरी माथि यसरी सिधै सो गर्ने, हम गर्ने। अब यो म भन्छु नि सोहम भन्दा तिमीहरूले सोहम गर्ने होइन। सो गर्दाखेरि सास तान्ने, हम गर्दाखेरि फुत्त फाल्ने है त। यसै यसै गरी म सो भन्दाखेरि अब म सँगै गरौँ है। म सो भन्छु, सास तान्ने माथि, हम भन्दा फालिदिने, 10 चोटि गर्ने। सो हम हम गर्ने होइन, तिमीले सास फाल्ने गर्नु, माथि गर्दा सास तान्ने, तल फाल्ने, अडेस लाग्ने होइन, फेरि सिधा है त। सो म सो भन्छु, तिमीहरूले चाहिँ के त माथि सास तान्ने, तल गर्दाखेरि फाल्ने। सो हम सो हम सो हम। अलिक ढिलो भयो तिमीहरूको। सो हम सो हम सो हम सो हम अब यसरी अब यो हाम्रो विषय सिद्धियो। अब हामी
कुनै पनि बानीको एडिक्सन या लत लाग्नु यस्तो अवस्था हो जुन उसको नियन्त्रणभन्दा बाहिर हुन्छ। तर रमाइलो कुरा त के हो भने मानिसहरू यिनै आदतमा निर्भर रहन पुग्छन्। मतलब त्यो लतले आफूलाई पीडा दिएको छ भन्ने थाहा पाउँदा पाउँदै पनि मानिस त्यही आदतलाई प्रत्येक दिन दोहोर्याउने गर्दछ। अर्थात् त्यो आदत बेठिक हो भन्ने जान्दा जान्दै पनि ऊ त्यसैको लतमा फस्ने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई कुनै पनि कुराको लत कसरी लाग्छ र त्यसबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। मानिसलाई लागेका कुनै पनि लत उसको मस्तिष्कको उपज हो। मानिसको दिमागमा तीन अवस्था हुन्छन् जसलाई हामी कन्सियस, सबकन्सियस र अनकन्सियस दिमाग भन्ने गर्दछौँ। यी तीनै प्रणालीले उसका लागि काम गर्ने गर्दछन्। मानिस कन्सियस भएको अवस्थामा मात्र दुनियाँलाई महसुस गर्न सक्छ। जब मानिस होसियारीका साथ कुनै काम गर्छ तब उसको दिमागमा तीनवटै प्रणालीले हाम्रो कामलाई तत्काल रजिस्टर गर्छन्। यदि मानिसले त्यही काम पटक पटक दोहोर्याएर गर्न थाल्छ भने त्यही कामले नसाको रूप लिने गर्दछ, जसलाई हामी लत वा आदत भन्दछौँ। त्यसो त मानिसलाई कुनै पनि कुराको लत लाग्न सक्छ। सायद लत भन्ने बित्तिकै तपाईले नकारात्मक रूपमा बुझ्नुभयो होला, तर त्यसो होइन। तपाईलाई राम्रो कामको पनि लत लाग्न सक्छ र नराम्रो कामको पनि लत लाग्न सक्छ। मतलब जुन काम गर्दा मानिसलाई आनन्द आउँछ र पटक पटक उसले दोहोर्याउने गर्छ त्यसलाई नै हामी लत भन्छौँ। त्यसो भए यी दुईमा आखिर के फरक छ त? किन हामी राम्रो कामको लतमा फस्न सक्दैनौँ? अब हामी यसैको बारेमा बुझ्नेछौँ। Short term happiness. Short term happiness यस्तो खुसी हो जुन क्षणिक समयका लागि हुने गर्दछ, जस्तो कि कुनै कमेडी सुन्नु, साथीसँग बाहिर घुम्न जानु, अनलाइनमा केटाकेटीसँग कुरा गर्नु, मन परेको खाना खानु, मदिरा पिउनु, चुरोट पिउनु, सामाजिक सञ्जालमा रमाउनु आदि। यी सबै साधारण कुरा हुन्, तर पनि मानिसलाई यी कुराबाट धेरै खुसी मिल्छ। सर्ट टर्म ह्याप्पिनेसमा छोटो समयका लागि आनन्द प्राप्त हुन्छ। जब यी कुराबाट मानिस टाढिन थाल्छ तब त्यसले दिने आनन्द पनि सकिन्छ। त्यसपछि मानिस लामो समयसम्म आफूलाई खुसी राख्नका लागि मानिसले आफैलाई थाहा नभएका काम दोहोर्याएर गर्न थाल्छ। मानिस घन्टौंसम्म अनलाइन भिडियो हेरिरहन्छ, जबकि उसलाई आफू त्यस्तो बानीको लतमा परिरहेको छु भन्ने थाहा नै हुँदैन। त्यति मात्र होइन, कुनै कुराको लत लाग्न थालेपछि ऊ घर परिवार, पढाइ, काम र अवसर पनि छोड्न तयार हुन्छ। त्यो यसकारण गरिन्छ कि मानिस त्यो कुरामा खुसी हुन्छ र आफू त्यो मानिसलाई आफ्नै नजिक राख्नका लागि त्यही कार्य दोहोर्याएर गर्ने गर्दछ। यस्तै अवस्था साथीसँग ह्याङआउट गर्दा वा आफूलाई मज्जा आउने जुनसुकै काम गर्दा हुन्छ। सामान्यतया सर्ट टर्म ह्याप्पिनेसलाई लङ टर्म ह्याप्पिनेसमा बदल्नका लागि मानिसले एउटै काम बारम्बार गर्ने गर्दछ र त्यही पछि गएर लत बन्दछ। त्यसो हो भने हामी त्यही काम किन गर्दैनौँ जसले हामीलाई लङ टर्म ह्याप्पिनेस दिन्छ? लङ टर्म ह्याप्पिनेस उपलब्धिमा आधारित हुन्छ, अर्थात् आनन्द दिने किसिमको गुण भएको हुन्छ जुन मानिसका लागि सबैभन्दा प्रिय हुन्छ। यदि मानिसलाई केही कुरा प्राप्त गर्नु छ भने त्यसका लागि मेहनत र लगन आवश्यकता पर्छ। पढ्नु, जिम जानु, नयाँ कुरा सिक्नु, ध्यान गर्नु आदि यसका उदाहरण हुन सक्छन्। यी सबै कुरा मज्जा लाग्ने या रमाइलो लाग्ने कुराभन्दा ठिक विपरीत हुन्छन्। यी यस्ता काम हुन् जसलाई तत्काल रूपमा प्रयोगमा ल्याउन धेरै गाह्रो हुन्छ। हामी मानिस धेरै अल्छी छौँ। बिना मेहनत संसारमा भएका सबै खुसी प्राप्त हुन् भन्ने चाहन्छौँ। त्यसकारण हामी मानिस सर्ट टर्म प्लेजरतिर नै बढी झुकाव राख्ने गर्छौँ। छोटो समयका लागि प्राप्त हुने आनन्दले हामीलाई भविष्यमा असर पुर्याउँछ भन्ने कुराको हेक्का नराखी हामी आफूलाई मनपर्ने काम गरिरहेका हुन्छौँ। कुनै पनि कुराको एडिक्ट हुनुको कारण पनि यही हो। त्यसो भए किन हामी अल्पकालीन खुसीको पछाडि दौडिरहेका हुन्छौँ? के यस्तो एडिक्सन छोड्न हाम्रो लागि असम्भव नै हो त? यसका पनि तीन कारण छन्। पहिलो कारण हो आनन्द। यी सबै कुराको नियन्त्रण दिमागले गर्ने गर्दछ, जसलाई बुझ्नु आवश्यक छ। मानिसले प्रत्येक दिन गर्ने काम उसको दिमागको नियन्त्रणमा हुन्छ। जब मानिसले कुनै काम घन्टौंसम्म गरिरहेको छ भन्ने कुरा उसको दिमागले थाहा पाउँछ, तब दिमागको प्याटर्नले त्यसलाई दैनिक गर्नुपर्ने कामको सूचीमा सामेल गरिदिन्छ। त्यहीँबाट नै मानिसलाई आनन्द लाग्ने बानीको विकास क्रमशः बढ्दै जान्छ। जब मानिस आनन्द महसुस गर्दै उत्तेजित हुन थाल्छ तब दिमागमा न्युरो ट्रान्समिटर रिलिज हुन थाल्छ। मानिस खुसी हुनुको कारण पनि त्यही न्युरो ट्रान्समिटर नै हो। जब कुनै बानी लत हुन थाल्छ तब मानिसले त्यो लतमाथि नियन्त्रण गर्न सक्दैन। त्यसको मतलब त्यो आदत बारम्बार दोहोर्याउने काम हुन जान्छ।
प्राविधिक रूपमा ती न्युरोनहरूको प्रतिक्रियाको अर्थ ती पटक पटक रिलिज हुने न्युरोट्रान्समिटरले दिमागमा रजिस्टर गराइरहेका हुन्छन्। यसरी दिमागले ती कामलाई प्याटर्नका रूपमा समावेश गरिदिन्छ र दैनिक रुटिनमा पनि समावेश गरिदिन्छ। त्यसकारण मानिसले आफू कुनै पनि कुराको लतमा फसिसकेको पत्तो पाउँदैन। जबसम्म ती लतले कुनै समस्या उत्पन्न गर्दैनन् तबसम्म मानिस त्यसको मज्जा लिइरहन्छ। त्यही कारणले मानिस एउटै काम पटक पटक दोहोर्याइरहन्छ। सबै मानिस कुनै न कुनै कुराको लतमा त अवश्य फसेका हुन्छन्। त्यसको एकमात्र कारण हो उसको अल्छीपना। हामी मानिस सधैँ सहज काम मात्र गर्न खोज्छौँ। हामी त्यो समयमा मात्र खुसी हुन सक्छौँ जतिबेला हामी त्यो सर्ट टर्म प्लेजरलाई लङ टर्म प्लेजरमा परिवर्तन गर्न सक्छौँ। जिन्दगीले मानिसलाई सधैँ केही न केही अवसर दिइरहेको हुन्छ, तर यदि मानिसले आफ्नो गुण र त्यसको स्तर अपडेट गर्न सकेन भने जीवनमा सङ्घर्ष गर्नु सिवाय अरू केही पनि विकल्प बाँकी रहँदैन। आज धेरै मानिसहरूले आफ्नो अमूल्य समय बर्बाद गरिरहेका छन्, जुन समय अब फर्किएर कदापि आउने छैन। दोस्रो कारण हो हामी मानिस आफूमा भएको लतलाई जुनसुकै अवस्थामा पनि गलत वा हानिकारक मान्न इन्कार गर्नु। त्यसैले वास्तवमा नै समस्याका रूपमा रहेका कारणलाई इन्कार गर्न सक्नुपर्छ। मानौ तपाई कुनै केटा केटीसँग लामो समयदेखि सम्बन्धमा हुनुहुन्छ, जसका कारण तपाईलाई अन्य कुनै पनि काम गर्ने स्फूर्ति आइरहेको छैन। तपाईलाई त्यही केटा अर्थात् केटीको साथ मात्र चाहिएको छ र तपाई उसलाई पाउनका लागि जुनसुकै हद पार गर्न तयार हुनुहुन्छ। यसको मतलब अब तपाई आफ्नो सेल्फ रेस्पेक्ट छोड्न तयार हुनुहुन्छ अनि जतिसुकै समय बर्बाद गर्न पनि तयार हुनुहुन्छ। तपाईलाई ती सब काम गलत हुन् भन्ने थाहा भए तापनि मानसिक स्वास्थ्यका लागि तपाईको दिमागले त्यस्तो नगर्न मान्दैन। तपाईको दिमागलाई यी सबै काम गर्न राम्रो लागिरहेको हुन्छ र दिमागलाई ती काम गलत हुन् भन्ने पनि लाग्दैन। जब तपाईको ब्रेकअप हुन्छ तपाई त्यो घटनाले धेरै विक्षिप्त हुनुहुन्छ, किनकि तपाईको खुसीको कारण जे थियो त्यो अब तपाईसँग छैन। अब अचम्मको कुरा त के छ भने यहाँ तपाई आफू त्यो कामप्रति कति लतमा छु भन्ने पनि थाहा पाउन सक्नुहुन्न। तपाईको दिमागले तपाईलाई कसरी बुद्धु बनाउँछ भन्ने कुराको उदाहरण हेर्नुहोस्। तपाईको साथीले तपाईलाई जबरजस्ती चुरोट पिउनका लागि विवश बनाउँछ, किनकि तपाईले अहिलेसम्म चुरोट पिउनु भएको छैन र तपाईलाई मन पर्दैन पनि। तर एक दिन तपाईले नचाहँदा नचाहँदै पनि चुरोट पिउनु पर्यो, तर त्यो घटनापछि तपाईलाई चुरोट पिउने काम त्यति खराब लाग्दैन जति तपाईलाई पहिला लाग्ने गर्थ्यो। अब म कहिल्यै चुरोट पिउने छैन भनेर आफ्नो साथीलाई पनि बताउनुहुन्छ, तर तपाईको साथीले तपाईलाई फेरि चुरोट खुवाउनका लागि त्यति धेरै बल लगाउनु पर्दैन, किनकि तपाईले एकपटक चुरोट पिउँदा नै भित्रबाट त्यो कुरालाई ठिकै छ भनेर स्वीकार गरिसक्नु भएको हुन्छ। अब अर्को पटक तपाई त्यही स्थानमा पुग्दा अनायासै तपाईको दिमागले चुरोट सम्झन पुग्छ र त्यसको डिमान्ड गर्न थाल्छ। मानिसमा यस कारण पनि लत लाग्ने गर्दछ कि हामीले त्यसको वास्तविकतामाथि प्रश्न खडा गरिदिएका हुन्छौँ। तेस्रो कारण जानकारीको कमी हुनु हो। तपाईलाई आफू निर्दोष छु भन्ने लागिसकेको हुन्छ। यस किसिमको सोचाइ रोग जसरी तपाईको जीवनसँग जोडिसकेको हुन्छ। लतबाट मुक्ति पाउनका लागि तपाई केही पनि गर्न सक्नुहुन्न भन्ने कुरा एउटा ठूलो झुट हो, जुन मैले अब गर्नै सक्दिनँ भनेर आफूलाई कन्भिन्स गराइसक्नु भएको थियो। सत्य के हो भने यो दैनिकी हो। तपाई त्यसलाई लामो समयसम्म लैजान सक्नुहुन्छ, तर त्यो रुटिन कुनै पनि समयमा बदलिन सक्छ। हामी सबै मानिस आफ्नो रुटिनमा धेरथोर परिवर्तन ल्याउन सक्छौँ। तपाई आफ्नो दिमागको गुलाम आफै बन्नु भएको थियो र अब तपाईलाई यी लतबाट छुटकारा पाउने उपाय पनि छैन भन्ने लाग्न थालेको थियो। तर सुरुमा त कुनै पनि समस्या सुल्झाउनु नै पहिलो सोलुसन हुन जान्छ। त्यसका लागि कुन विधिले कसरी प्रभावकारी रूपमा काम गर्न सक्छ भन्ने कुरा पत्ता लगाउनु आवश्यक हुन्छ। त्यो थाहा पाइसकेपछि त्यसलाई यथार्थमा बदल्ने बारेमा तपाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। जस्तो कि हाम्रो दिमागको कार्य गर्ने तरिका तीन भागमा बाँडिएको हुन्छ, जुन कन्सियस, सबकन्सियस र अनकन्सियस हो। जब तपाई कन्सियसली निर्णय लिन लागिरहनु भएको छ, तब तपाईको दिमागका बाँकी दुई हिस्सा तपाईको निर्णयप्रति अन्जान हुन्छन्। त्यसकारण तपाईलाई निर्णय लिन गाह्रो हुन जान्छ। जब तपाईको त्यो केटा अर्थात् केटीसँग ब्रेकअप भएको थियो, तब त्यो समय तपाईको कन्सियस पार्ट मुभ गर्न चाहन्थ्यो, तर त्यो कुरा सोचे जस्तो सजिलो भने हुँदैन, किनकि तपाईका अनकन्सियस र सबकन्सियस दिमागले उनका बारेमा सोच्न छोडेका हुँदैनन्। तब दिमागको त्यो भागलाई वास्तविकतामा तपाईले उनको यादलाई भुल्न चाहेको कुरा बुझ्न सकिरहेको हुँदैन। त्यसैले अनकन्सियस र सबकन्सियस माइन्डले त्यो कुरा राम्रोसँग ग्रहण गर्नका लागि करिब 21 देखि 28 दिनको समय लिन्छ। यदि तपाईले कुनै पनि नयाँ आदत बनाउने हो भने त्यही कामलाई 21 देखि 28 दिनसम्म लगातार गर्नुपर्ने हुन्छ। यदि कुनै पनि लत छाड्न चाहनुहुन्छ भने त्यसलाई पनि यति नै दिनसम्म छाड्नुपर्ने हुन्छ। मतलब अब 21 देखि 28 दिनसम्म तपाईले त्यो काम एक दिन पनि गर्नु हुँदैन।
अब तपाईले यहाँ के कुरा बुझ्नुहोस् भने यदि तपाईलाई नराम्रो बानीको लत छुटाउनु छ भने तपाई त्यो बानी 28 दिनसम्म गर्दै नगर्नुहोस्। यस्तै तपाईलाई राम्रो कामको लत लगाउनु छ भने 28 दिनसम्म त्यो काम लगातार गरिरहनुहोस् र त्यो कामप्रति सकारात्मक हुनुहोस्, परिणामको चर्चा गर्नुहोस् अनि सुन्नुहोस्।
लागु औषध अब युवा युवती भनेको यस्तो उमेर हो, उनीहरूले एकदमै कसरी खुसी हुने भन्ने कुराहरू चाहिँ खोजिरहेका हुन्छन्। कसरी खुसी हुने, कसरी एकदम जोयफुल हुने, कसरी रमाइलो गर्ने, कसरी आनन्दको महसुस गर्ने भन्ने खोजी गर्दा गर्दै यो कसैले मान्छेले चुरोट खाएर खुसी कस्तो हुने रहेछ भन्ने ट्राई गर्छन्, कसैले वाइन रक्सीहरू खाएर कस्तो फिल हुने रहेछ भन्ने ट्राई गर्छन् र कसैले चुरोटमा चाहिँ गाँजाको मिलाएर चाहिँ गाँजा खाएर कस्तो हुने रहेछ भनेर ट्राई गर्छन्। त्यस्तै गरेर विभिन्न खालका लागु औषधिहरू, कसैले कोकेन, कसैले यो अफिमजन्य पदार्थहरू, हिरोइनहरू, कसैले चाहिँ यो विभिन्न साइकोट्रोपिक ट्याब्लेट्सहरू, यो विभिन्न खालका ट्राई गरेर उनीहरूले ट्राई गर्ने चाहिँ गर्छन्। र धेरै जसोले के गर्छन् भने ट्राई गरेर होइन यो बेकार रहेछ, यस्तो चिजहरू खान ठिक हुँदैन रहेछ भनेर छोडिदिन्छन्। धेरै जसो युवा युवतीहरूले चाहिँ यसमा लाग्दैनन्। तर केही युवा युवतीहरूलाई सायद उनको घरको परिवारको वातावरणसँग पनि केही समस्या होला, अथवा उनीहरूको केटाकेटी उमेरमा धेरै यातना पाएको, धेरै समस्या भएर उनीहरूभित्र चाहिँ एउटा पीडा कहाँ पोख्ने भन्ने चाहिँ गाह्रो भइरहेको होला, या पढाइमा राम्रो गर्न नसकेको समस्या होला, या अरू त्यस्तै विभिन्न खालका सानो किशोर किशोरी अवस्थामा चाहिँ परेका उनीहरूका पीडाहरूलाई पोख्न नसकेको अवस्थाहरू होला। तिनीहरूले यसको कहीँ के बाटो हुन्छ होला, केमा आनन्द अलिकति आउँछ होला भनेर उनीहरूले धेरै ट्राई गर्दा गर्दै यो लागु पदार्थ खास गरेर गाँजा खाँदाखेरि एक किसिमको उनीहरूलाई विभिन्न खालको अनुभूतिहरू, अनुभवहरू चाहिँ हुन्छ। एकछिन आफूलाई दुःख पीडा बिर्से जस्तो लाग्छ। त्यसरी गाँजा खाउँ त यसले यस्तो हुने रहेछ भनेर उनीहरूले ट्राई गर्न सुरु गर्छन्। त्यसपछि होइन योभन्दा पनि अझ आनन्द दिने केही छ कि भनेर तिनीभन्दा अझ कडा खालको यो चाहिँ अफिमजन्य पदार्थहरू र कोकेनहरू यस्ता यस्ता पनि उनीहरूले ट्राई गर्न सुरु गर्छन्। र यो ट्राई गर्दै गएपछि यिनीहरूको एउटा खतरनाक समस्या के छ भने अफिमजन्य पदार्थहरूको केही समय यो खाइसकेपछि, केही समय यिनीहरूलाई प्रयोग गरिसकेपछि यिनीहरूलाई छोड्छु भन्दाखेरि पनि उनीहरूलाई गाह्रो हुन थाल्छ। तिनीहरूलाई थाहै नपाइकन उनीहरूको त्यसको बानी परिसकेको हुन्छ अनि उनीहरूले छोड्न सक्दैनन्। छोड्न नसकेपछि अनि त्यसको लतमा फस्छन् र उनीहरूको सबै क्यारियर बिग्रिन्छ, उनीहरूको पढाइ पनि बिग्रिन्छ, साथीहरू पनि त्यस्तै ड्रग खाने साथीहरू मात्रै हुन्छन्। विभिन्न अरू खालको समस्याहरू, पैसा कहाँबाट जुटाउने, कसरी खाने, कसरी किन्ने, यो समस्याहरू हुँदै जाँदा उनीहरू झन्भन्दा झन् फस्दै, झन्भन्दा फस्दै गएर उनीहरू एउटा चाहिँ नराम्रो स्थितिमा पुग्न सक्छन्। यसमा सतर्क हुने भनेको युवा युवतीहरूले जसले यो कुरा चाहिँ थाहा हुन्छ, लत लागेपछि छोड्न सकिन्न भने उहाँ चाहिँ लतमा फस्न हुँदैन भन्ने चाहिँ निकै सचेत हुनु जरुरी छ भने बाबुआमाहरूले पनि आफ्ना छोराछोरीहरू बिग्रलान्, नराम्रो सङ्गतमा जाँदान्, लागु पदार्थ खाने केटाकेटीहरूसँग फस्लान्, त्यहाँबाट फेरि पछि निको पार्न गाह्रो होला भनेर पहिलेदेखि नै सचेत भएर शङ्का लाग्ने बित्तिकै त्यतातिरबाट चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अर्को चाहिँ उनीहरूलाई के समस्या छ बुझ्ने, उपचार गराउनु पर्छ भने उपचार गराउने, सङ्गत बदमास अथवा लत लागेका मान्छेहरूसँगको सङ्गत छुटाउने, योतिर चाहिँ सतर्क हुनु जरुरी छ। नभए यो लत लागिसकेपछि यो लागु पदार्थको दुर्व्यसन छुटाउनलाई असाध्यै गाह्रो छ, एकदमै गाह्रो छ। अस्पतालमा भर्ना गरेर महिनौँ त्यहाँ एक महिना दिनसम्म लगातार राखेर छोडिदिँदाखेरि पनि उनीहरू पुनः फेरि त्यो लागु पदार्थको दुर्व्यसनमा फेरि फस्ने हुनाले सकभर यो लत लाग्नै नपाओस् भनेर यो अलिकति युवा युवतीहरू पनि र प्यारेन्ट्सहरू पनि सचेत हुनुपर्ने हुन्छ। नभए उनीहरूको लाइफ क्यारियर चाहिँ बिग्रिन्छ। मैले एउटा केस हेरेको थिएँ, मलाई धेरै दुःख लाग्यो। त्यो जुम्लाबाट आएको एकजना चाहिँ मेकानिक मान्छे थियो।
उनले त्यहाँ जुम्लामा पनि त्यो ब्राउन सुगर अफिम जन्ने पदार्थ चाहिँ त्यहाँ पनि यो पुसरहरूले, ड्रग पुसर्सहरूले त्यहाँसम्म गएर पनि लागु पदार्थहरू बेच्न जाने रहेछन्। दिनको उसले मेकानिक काम गरेर कमाएको पैसा जति सबै यो ड्रग किनेर खानामा खर्च गरेर उसले चाहिँ केही सजिलो उपाय छ कि छोड्नलाई भनेर चाहिँ काठमाडौँसम्म उपचार गराउन आइरहेको थियो। छोड्न अब मैले छोड्न सकिनँ, के गर्ने भनेर उसको गुनासो थियो। र एकपल्ट लत लागिसकेपछि छोड्नलाई असाध्यै गाह्रो हुने हुनाले भर्सक लागु पदार्थमा कहिले नफसियोस् भनेर पहिलेदेखि नै एकदमै सचेत हुन चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ यो जरुरी छ। यसले एकपल्ट आफूलाई बानी परिसकेपछि छोड्न अति गाह्रो छ। यो औषधिलाई हामीले साइकोट्रोपिक मेडिसिन्स भन्छौँ। लागु चाहिँ औषधि, लागु यो चाहिँ मनोदीपक औषधिहरू भन्ने, यिनीहरूले पनि ब्रेनमा मस्तिष्कमा गएर चाहिँ काम गर्ने हुनाले र यसको पनि लत बस्ने हुनाले सरकारले चाहिँ यो लागु पदार्थ दुर्व्यसनी प्रयोग गर्ने यिनीहरूले यो लागु पदार्थ दुर्व्यसनीहरूले पनि अरू अफिम जन्ने अरू अरू चिज पाएनन् भने यो चक्कीहरू खोजेर प्रयोग गर्ने गर्छन्। त्यस कारण यसको दुरुपयोग नहोस् भनेर यसलाई कडाइ गरिएको छ। एकदम राम्रो हो यो। यो चाहिँ जथाभावी मान्छेले प्रयोग नगरून् भनेर, किन यसको पनि लत लाग्छ, लत लागिसकेपछि यसलाई पनि छोड्न निकै गाह्रो हुन्छ। र अब उपचारको लागि कहिलेकाहीँ चाहिँ नदी नआउने अवस्थामा त यसलाई दिनु पर्यो। कसैलाई सुत्नै सक्दैन, निन्द्रै लाग्दैन, मानसिक स्वास्थ्य समस्या नै छ र उसलाई यसलाई चाहिँ हुँदै भएन भन्ने त्यस्तो स्थिति भएकोलाई त थोरै समयको लागि यो दिनुपर्ने हुन्छ उपचारको हिसाबले। तर जथाभावी किन्न पायो भने जसले पनि यो अरूले युवा युवतीहरूले प्रयोग गर्लान्, यसको लत लाग्ला, यसको दुरुपयोग होला भनेर जुन अहिले सरकारले कडाइ गरेको छ, अत्यन्त राम्रो हो। यो चाहिँ स्वागतयोग्य कदम हो यो।
कभर गर्न सक्यो भने हामीले आफ्नो काम पुरा गरेको हुन्छ। त्यसपछि यो दुईटा यदि वैदेशिक रोजगारीको हिसाबले मान्छेलाई ठग्न खोजिरहेका छन्, यो टोल फ्री नम्बर हो, यसमा फोन गर्दाखेरि पैसा लाग्दैन होइन। त्यस हिसाबले अनि यो 24 घन्टा यसलाई रिसिभ गरिन्छ अनि एक्सन पनि हुन्छ। त्यसो गर्दाखेरि विभिन्न टोल फ्री नम्बरहरू छन्, त्यसमध्ये 1141 चाहिँ यो वैदेशिक रोजगारसँग सम्बन्धित इस्युलाई हेर्नको लागि, 104 चाहिँ बालबालिका हराएको खण्डमा कहीँ बालबालिकाहरू हरायो भने खोज तलास केन्द्र भन्ने छ, त्यसको चाहिँ 104 नम्बर हो। अब त्यस्तै वयस्कहरूको सन्दर्भमा अथवा टोटल मानव बेचबिखनसँग सम्बन्धित कुराहरूमा चाहिँ 1147, यो पनि टोल फ्री नम्बर हो। यो यसमा फोन गऱ्यो भने पैसा लाग्दैन।
लगभग नेपाली 4000 3000 पर्छ। अब यो म्यामले कसरी थाहा पाउनुभएछ भन्दा हामीले सबै हिस्ट्री लिनुपर्छ, त्यही भएर है सोध्नुपर्छ पेसेन्टसँग बसेर कति अनि पैसा कहाँबाट ल्याउनुहुन्छ भनेको हामीलाई धेरै भन्नुहुन्छ है। दिनभरि त्यो जोगबनीमा बसेर कपडा बेच्छु अनि त्यो पैसा बेलुका चाहिँ 10,000 रुपियाँसम्म पुऱ्यायो भने पनि साथीले आफूले किनेर ल्याएको आधाको आधाको आधा चाहिँ दिन्छ म्याम भन्छ, यति चाहिँ दिन्छ भनेर भन्छ है। हो यसै खालको यसरी त्यो पैसा हेर्नुहोस् त, फिनान्सियल प्रब्लम, सोसियल प्रब्लम, उनीहरूको लाइफमा एउटा करियर छैन, पर्पोज छैन, भिजन छैन होइन। यो एज त तपाईँहरू कस्तो एज हो जहाँ चाहिँ तपाईँले अब लाइफमा भएको बेला मिठो निन्द्रा लाग्दैछ कि म यो गीत गाउँदैछु है, ननिदाउनुहोस्, कराउँदैछु छ। किन किशोर किशोरीलाई फोकस गरिएको होला त? छ कि किन? किनभने हामी किशोर किशोरी भनेको बाल्यकालदेखि भर्खरै माथि उठेको उमेर हो है। हामीलाई हाम्रो शरीरमा, हाम्रो मानसिक स्वास्थ्यमा, अघि सरले पनि कति कुराहरू भनिसक्नु भएको छ, हाम्रो मस्तिष्कमा केही यस्ता स्नायु तत्त्वहरू छ जुन तत्त्वहरू वृद्धि हुने, ती तत्त्वहरू निर्माण हुने, ती तत्त्वहरू सन्तुलित हुने उमेर हो। अनि यो भन्दै गर्दा तपाईँले जुन हर्मोनका कुरा गर्नुहुन्छ नि है, सो हाम्रो जुन सेक्सुअल क्यारेक्टरिस्टिक्सका कुराहरू आउँदै गर्दा हामीमा जति पनि हर्मोनलका इम्ब्यालेन्स अथवा अलिकति डिस्टर्बेन्स हुने पनि यही समय हो। अनि त्यो हर्मोनको इम्ब्यालेन्स, त्यो डिस्टर्बेन्स र अर्को कुरा चाहिँ नि हामीमा भएको यो ब्रेनमा भएका ती स्नायु तत्त्वहरूमा चाहिँ केही तलमाथि हुने अथवा केही कुरा विकास हुने, केही कुरा चाहिँ सन्तुलित भएर आउने समय भएको हुनाले तपाईँ र म अलिकति के हुन्छौँ यो एजमा, अलिकति बढी क्युरियस हुन्छौँ। केही नयाँ कुरा छ भने यसो चाख्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन, कसैले कहीँ जाउँ भनेपछि गइहाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। हामीले परिणामलाई अथवा त्यसको कन्सिक्वेन्सेसलाई भन्दा पनि अहिलेको एक्सनलाई बढी फोकस गर्ने यो सुरुवातमा गरिदिउँ न, गरिदिइहालौँ न भन्ने खालको जस्तो पनि हो है।
त्यसपछि विजयहरि खतिवड़ाले चेलीबेटी बेचबिखनको वर्तमान अवस्था र त्यसको रोकथामका उपायबारे प्रशिक्षण दिनुभयो। उहाँले सामाजिक, आर्थिक तथा पारिवारिक कारणहरूले कसरी महिलाहरू जोखिममा पर्छन् भन्ने विषयमा गहिरो विश्लेषण प्रस्तुत गर्नुभयो। साथै समुदाय स्तरबाट यसलाई कसरी रोक्न सकिन्छ भन्ने उपायहरू पनि सुझाउनुभयो। दिउँसोको सत्रमा पुनः एलिजा आचार्यले मानव बेचबिखन र ओसार पसारको वर्तमान अवस्था तथा रोकथामका रणनीतिबारे थप स्पष्ट पार्नुभयो। उहाँले अन्तर्राष्ट्रिय सन्दर्भ, नेपालको अवस्था र समुदायको भूमिकालाई जोड दिँदै सहभागीहरूलाई सचेत गराउनुभयो। त्यसपछिको अन्तिम सत्रमा विजयहरि खतिवड़ाले सहभागी अन्तर्क्रिया सञ्चालन गर्नुभयो, जहाँ सहभागीहरूले आफ्ना अनुभव, धारणा तथा प्रतिबद्धताहरू व्यक्त गरे। कार्यक्रमको समापन सत्र अत्यन्त प्रभावकारी रह्यो। सहभागीहरूले आफूले सिकेका कुराहरू व्यवहारमा लागू गर्ने प्रतिबद्धता जनाए। उनीहरूले आफ्नो समुदायमा सचेतना फैलाउने, जोखिममा रहेका व्यक्तिहरूलाई सहयोग गर्ने तथा सामाजिक सुरक्षा सुदृढ गर्न सक्रिय भूमिका खेल्ने बाचा गरे।
र सामाजिक उत्तरदायित्वका विषयमा जानकारी फैलाउनेछु। म कुनै पनि किसिमका भ्रामक सूचना, प्रलोभन र जोखिमपूर्ण प्रस्तावबाट प्रभावित नहुने र अरूलाई पनि सचेत गराउनेछु। म राष्ट्रको पूर्ण सम्मान गर्दै जिम्मेवार, अनुशासित र सचेत नागरिकको रूपमा आफ्नो दायित्व इमान्दारीपूर्वक निर्वाह गर्नेछु।
यस कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको व्यावहारिकता र सहभागितामूलक दृष्टिकोण थियो। प्रशिक्षकले केवल सैद्धान्तिक ज्ञान मात्र होइन, वास्तविक उदाहरण, केस स्टडी तथा अन्तर्क्रियात्मक विधिहरू प्रयोग गरी प्रशिक्षणलाई प्रभावकारी बनाएका थिए। यसले सहभागीहरूलाई विषयवस्तु गहिरो रूपमा बुझ्न र आत्मसात गर्न मद्दत गर्यो। सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रमले स्पष्ट रूपमा देखाएको छ कि सचेतना नै सुरक्षा हो। जब नागरिकहरू जानकार हुन्छन्, उनीहरू आफै मात्र होइन, आफ्नो समुदायलाई पनि सुरक्षित बनाउन सक्षम हुन्छन्। यस अभियानले समाजमा सकारात्मक परिवर्तनको आधार तयार गरेको छ, जसलाई निरन्तरता दिनु अत्यन्त आवश्यक छ। अन्ततः यो कार्यक्रम केवल एउटा तालिम मात्र नभई सामाजिक रूपान्तरणको अभियानको रूपमा स्थापित भएको छ। यसको प्रभाव दीर्घकालीन हुनेछ, जसले सुरक्षित समाज निर्माणतर्फ महत्त्वपूर्ण योगदान पुर्याउनेछ।